हेलो साथीहरू, दर्शन नमस्ते, welcome छ आज पनि फेरि हजुरहरूलाई मेरो न्यू भ्लगमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने आज चाहिँ हामी पूजामा जाँदैछौँ। साइला हजुरबाको घरमा चाहिँ आज पूजा छ। साइली हजुरआमाको वर्ष दिनको काम, अनि हिजो चाहिँ टोपी लाउने दिन थियो, आज चाहिँ पूजा छ। अनि हामी चाहिँ आमा छोरी भएर जान आँट्दैछौँ। अनि आज हामी आमा छोरीले चाहिँ उस्तै उस्तै कलरको लुगा लगाएका छौँ। उठेर देखाउ न हौ, उठ न, उठ न, उठ न। अनि हामी आमा छोरीले चाहिँ आज उस्तै उस्तै कलरको लुगा लगाएका छौँ। बेबीकोलाई मेरो नाना चाहिँ उठेछ, बेबीको नाना पनि छ।
अनि यहाँ छ।
के छ?
चाल।
म अब चप्पल लगाइदिन्छु। आऊ बेबी चप्पल लाउन। नानी चप्पल लगाएर पूजामा जान्छन्। यस्तो घाम छ, कसरी जानु है? छाता उडेर जानुपर्छ। नानीको त नाना पनि चप्पल पनि एउटै एउटै कलरको छ त हौ है। चप्पलको पनि सेट मिलेछ। नानीको कति राम्रो हो। यहाँ छिराउ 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 छिराउ। हो, के खाने बेबी पूजामा गएर? पूजामा गएर के खाने? पोला। पोला खाने अरे पूजामा गएर। रोटी खानु? पोला खान मन लागेको रहेछ। यहाँको ढोका लगाएँ, अब बाहिरको चाबी लाउँछु। बेबी बाहिर निस्क, बाहिर निस्क बेबी, भाइ पनि बाहिर निस्क। छाता कहाँ राख्यो? छाता नओढी हिँड्न सकिँदैन, घाम लागेको छ मर्ने गरी। अनि चाबी लगाएर हामी जानुपर्छ पर। ला अन्त लाउन मैले के
मलाई
भाइलाई के ल्याइदिनु? चक्लेट त पाइँदैन नि त पूजामा। के ल्याइदिनु भाइलाई? रोटी,
रोटी ल्याइदिनु तिमीलाई।
सेलरोटी ल्याइदिनु हो। भाइले बोलेकै छैन। अब चाहिँ छाता ओढेर चाहिँ जानुपर्छ टुइँ टुइँ हिँडेर। यो चाबी कहाँ राख्नु? बेबी यता हेर न, यहाँ हेर न एकचोटि मोबाइलमा हौ। लजाएर फेरि।
ए आमा खै? नानी यहाँ यो बोरा खोइ चिप्लेर लडिन्छ। जाऊ आमासँग लु जाऊ।
रोटी खान आऊ। रोटी नखाने?
लु जाऊ आमासँग।
यहाँ हेर त बेबी। बेबी यहाँ हेर।
काम भयो। यहाँको छैन रहेछ।
अझै आएको रहेनछ? ए म चाबी लिएर आउँछु ल। ऊ त्यहाँ आन्टीलाई राख्न दिएको थिएँ, मनिता आन्टीलाई राख्न दिएको थिएँ
कहाँ?
भाइको घरमा।
किन?
मान्छेले लान्छन् कि भनेर।
अनि हजुरले भेटेर लानुभयो?
हजुर।
किन मान्छे आन्टीले किन मान्छे कगाइदिएर लाएको?
राखिदिनु है, हामी पर जान्छौँ भनेर दिएको थिएँ। गर्मी भयो है नानीलाई। लु जाउँ भित्र। कति गर्मी भयो नानीलाई।
कस्तो कालो पूजा?
अँ कालो पूजा थियो। अनि नानीले के खायो पूजामा गएर?
रोटी।
रोटी खायो, त्यही पनि अलिकति।
अनि
नानीलाई गर्मी भयो।
भतो काकाची पानी भन्छ नमिठो हुन्छ।
कागती पानी मिठो भएन? कसले दिनुभएको? खोलौँ, गर्मी भयो। ल ल म खोलिदिन्छु ल। मैले चाहिँ नानीलाई पनि कपडा फेरिदिइसकेँ। बेबीलाई शीतल भयो, घर आएपछि लाइन पनि आयो। यस्तो गर्मी थियो। आज चाहिँ म पूजामा गएर राम्रो भ्लग बनाउँछु भनेर सोचेको थिएँ, तर सोचेको जस्तो केही पनि भएन, गर्मी भएर। अनि हामी चाहिँ जाने बित्तिकै एकैछिनमा घर फर्किनु पऱ्यो। 5 मिनट मात्र बस्यौँ होला, धेरै गर्मी भयो। अनि नानी पनि झगडा गर्न थाली, निन्द्रा लाग्यो सुत्ने भनेर।
अनि त्यस्तो घरिमा बिजोक भएर नानीलाई लिएर बस्नुभन्दा त बरु घरै जाने भनेर म चाहिँ नानीलाई एकैछिनमा घर लिएर आएँ। अनि अब नानीलाई दुःख दिदी हैरान गरी गरी पूजामा त बस्नु पनि भएन। अनि त्यही भएर म चाहिँ नानीलाई लिएर घर आएँ। आएर लुगासुगा फेरेँ ओरेँ, आनन्दले बस्यौँ घरमा। घर आइपुग्ने बित्तिकै लाइन पनि आयो, बिहानदेखि लाइन गएको थियो। आजलाई चाहिँ मेरो भ्लग यति नै साथीहरू, कस्तो लाग्यो आजको मेरो भ्लग भनिदिनु होला। फेरि पनि अर्को भ्लग लिएर आउनेछु। Bye bye.